अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो समयातीत र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज अगस्त 24 को लागि विषयको शीर्षक छ ट्रान्सेन्डिङ टाइम, समयातीत हुनु, बन्नु, यही अर्थ लाग्छ ट्रान्सेन्डिङ टाइम। त कसरी ट्रान्सेन्ड, समयातीत कसरी हुने भन्ने विषयमा स्वामीजीका विचारहरू यसमा छन्। यो विषयमा सुरु गर्नुभन्दा पहिला समय भनेकै के हो भनेर हामीले बुझिसकेको, एउटा विचार लिइसकेको हुनु पर्ला। हामी स्रोत मान्दछौँ समयको ब्रह्मलाई। जुन ब्रह्मको स्थिति छ त्यसका चारवटा गुणहरू छन् भनिन्छ, जसमा एउटा त्यो आफै समयको स्रोत हो, काइनेमेटिक क्विभरिङ भनेर स्वामीजी भन्नुहुन्छ। त्यसैमा समय निहित छ। तर जुन शब्द यहाँ आएको छ त्यो शब्द भनेको यो लिमिटेड समय, यो समय जुन हामीले नाप्न सक्ने स्थितिमा हामीले समयलाई बुझ्दछौँ। मिनेट, घन्टा, दिन, महिना, वर्ष, एउटा व्यक्तिको कालखण्ड। भनेपछि हामी एउटा व्यक्तिले समय भनेर जेसुकै नापे पनि, जे शब्द बोले पनि, भनौँ हामी शताब्दी भनेर भन्छौँ, अब शताब्दी नबाँचेको मान्छेले शताब्दी भन्नुको कुन अर्थ रहन्छ? हाम्रो अनुभवमा जे छैन त्यसको बारेमा जान्नु अथवा त्यसको बारेमा शब्दले मात्रै जान्नु त्यसको कुनै खासै अर्थ छैन। हाम्रो अनुभवमा जे छ त्यसको आधारमा समय के हो भन्दा जति हामीले भोग्न भ्याउँछौँ, जति हामीले त्यो भोगेको आधारमा केही अलिकति बढी कल्पना गर्न सक्छौँ, त्यहाँसम्म पनि समय भनिएला। तर त्यो कल्पना यति परसम्म पुर्यायौँ कि हामी भन्दछौँ अरबौँ खरबौँ वर्ष पहिला चाहिँ पृथ्वीको सृष्टि भयो, त्योभन्दा पहिले यो भयो। त्यो केही चिज सिलसिला गहन अध्ययन, केही चिज विचार गर्नको लागि, कारणहरू पत्ता लगाउनको लागि ती शब्दहरूको अर्थ रहन्छ। तर भोगाइमा जुन शब्द छ समयको, त्यो भोगाइको अर्थमा लिने हो भने जति बेला मान्छे सचेत भएर, जागरुक भएर काम गरिराखेको हुन्छ, त्यति बेला ऊ समयभन्दा जहिले पनि पार पुगिराखेको हुन्छ। जहिले पनि हामी गुरुहरूको कुरा गरौँ, धार्मिक ग्रन्थहरूको कुरा, यो क्षण जति बेला हामी अहिले सुनिराखेका छौँ, बोलिराखेका छौँ, यति बेला हामी यदि मस्त भएर त्यो समयको ख्याल नगरिकन आफ्नो कुरामा मस्त छौँ, यो रिसिभ ग्रहण गर्नमा मस्त छौँ, बोल्नमा मस्त छौँ भने ए यति बेर भइसकेछ आज, त्यो यति बेर भइसकेछ भनेर थाहा पाउने बेलामा हामी के गर्छौँ, त्यो समयलाई लिमिट गरिसकेका हुन्छौँ। अघि जति बेला हामी मस्त थियौँ केही गर्नको लागि, जसमा हामी आफ्नो इन्द्रियहरूले जुन सूचना दिँदथे त्यसबाट पार भएका थियौँ, समयलाई हामीले छोडिसकेका थियौँ। त्यो सचेत जागरुक भएर त्यसरी हामी हरेक क्षण ग्रहणशीलतामा, स्वीकार्यतामा, कर्तव्यमा, जे पनि हामी गर्छौँ, विचारमा सजग भएर जुन गर्दछौँ, त्यति बेला हामी सामान्य अर्थमा समयलाई बुझिन्छ त्योभन्दा पार हुँदछ। त यहाँ स्वामीजीले सधैँ समयभन्दा पार कसरी रहन सक्दछु, त्यसको लागि म कसरी बाँच्नु पर्दछ, त्यसको बारेमा कुरा गर्दै हुनुहुन्छ। र समयको कुरा गर्दा जुन लिमिटेड सेन्समा हामी देश, काल र कजेसन भनेर भन्छौँ, निमित्त, त्यसैलाई माया भनिएको छ नि होइन। वेदान्तमा माया भनेको देश काल निमित्तले बाँधिएको। कुनै चिज कुनै स्पेसमा छ हाम्रो अनुभूतिमा, कुनै समयको दायराभित्र घटिराखेको छ, कुनै कारणले भइरहेको छ भने त्यो माया हो। त्योभन्दा पार जानु भनेको त्यो मायातीत हुनु हो, त्यो भनेको ब्रह्मलाई बुझ्नु हो, त्यही ज्ञान हो भनेर बुझ्दछौँ। भनेपछि आज जुन समयलाई पार गर्नु भनेको हो, लिमिटेड सेन्समा हामीले त्यसलाई एउटा सङ्कुचित हिसाबले जुन बुझेका छौँ, समयलाई हामीले नापेर यति यति भनेका छौँ, त्योभन्दा पार कसरी जान सकिन्छ भन्ने विषयमा केन्द्रित छ। र स्वामीजी आफ्नै शैलीमा सामान्य हिसाबले सामान्य जनलाई यो चिज कसरी बुझाउने भन्ने हिसाबले बडा राम्रोसित सरल शब्दहरूमा बुझाउँदै हुनुहुन्छ। हामी पनि बुझ्ने कोसिस गरौँ। स्वामीजी सुरुवात गर्दै हुनुहुन्छ, हाम्रो यथास्थिति के हो, हामी के हौँ, कुन अवस्थामा, सोच्न सुरु कहाँबाट गर्ने। उहाँ भन्दै हुनुहुन्छ, हामी सबै जो जस्तो अवस्थामा संसारको जुनसुकै कुनामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थामा आइपुग्नको लागि हाम्रै समाजले हाम्रो हेरविचार गरेर हामीलाई केही चिज दिएर हामीलाई हुर्कायो, हामीलाई चाहिँ हाम्रो ज्ञान बढायो, हाम्रो सिप बढायो, हामीलाई समृद्धिको बाटोमा कसरी जाने भनेर सिकायो र समृद्धिका खुड्किलाहरू चढ्नलाई मद्दत पनि गर्यो, अवसर पनि दियो, सबै दियो। र कहिलेकाहीँ मैले केही अवसर पाइनँ भनेर मानिसले भन्दछ, त्यो अवसर पाइनँ भन्ने चेत पनि त्यही समाजले नै दियो र त्यो चेतनाले मान्छेलाई त्यही जे अवसर हो भनेर ठान्दछ त्यतातिर दौडिनको लागि हुटहुटी प्रदान गर्दछ अनि उसको ग्रोथ हुँदछ। र सामान्यत हिसाबमा त्यही हुने हो। मलाई यो गर्नु छ भनेर थाहा पाउनको लागि कहीँ यो सम्भावना छ भनेर समाजले देखाइदिइराखेको हुन्छ र त्यो अनुसार आफ्नो सिपहरू निखार्दै आफूले त्यसै किसिमको ज्ञान लिएर अथवा त्यो किसिमको चिजहरू सिकेर ऊ अगाडि बढ्दछ। तर जसरी जो जस्तो अवस्थामा छ त्यहाँ पुरा पुरा त्यो समाजको, त्यो विश्वको, अरू व्यक्तिहरूको पुरै हात छ। हामी आज जस्तो अवस्थामा छौँ त्यो समाज त्यो अवस्थामा आइपुगेर जुन विकसित रूपमा हामी देखिराखेको छौँ, भनौँ न आज हामी हात हातमा मोबाइल छ भने त्यो मोबाइल नभएको जेनेरेसन पनि थियो र त्यहाँबाट हामी यहाँ आइपुगेका छौँ भने यो अवस्था आइपुर्याउनको लागि त धेरै मान्छे साइन्टिस्टहरूले काम गरे, धेरै विचारकहरूले काम गरे, धेरै कल्पनाशील व्यक्तिहरूले यसलाई वैज्ञानिक हिसाबले सोचे, प्रयोग गरेर हाम्रो हातमा छ। भनेपछि कुनै चिज हाम्रो हातमा अहिले छ भने त्यो मोबाइल चलाउने, यो कसरी ओपन गर्ने, कसरी क्लोज गर्ने भनेर सिकाउने मान्छे मात्रै महत्त्वपूर्ण होइन। जसले पहिला त्यो चिज हुन सक्छ भनेर कल्पना गर्यो, वैज्ञानिक परीक्षण गर्यो, सबै अनुसन्धान गरेर त्यसलाई ल्याए, ती सारा मान्छेहरू छन्। यसै गरी हाम्रो समाजको हरेक क्षेत्रमा जे पनि आज उपलब्ध छ त्यो भनेको हाम्रा पुराना विचारकहरूको, महान विचारकहरू, दार्शनिकहरू, जुन ठुला ठुला दाताहरू छन्, जो अरूको लागि परोपकार गर्ने व्यक्तिहरू छन्, उनीहरूको महान कार्य यसमा समेटिएको छ। उनीहरूले त्यो उदारता नदेखाएको भए हाम्रो जन्मिनुभन्दा पहिले शताब्दीौँ पहिले त्यो नगरिदिएको भए हामी जुन आर्थिक अवस्था, समृद्धिको अवस्था अथवा आध्यात्मिकतामा जुन अगाडि बढेको अवस्था छ अथवा प्रशासनिक हिसाबमा सुदृढ हुँदै गएको अवस्था छ, त्यो सम्भव हुने थिएन। हामीभन्दा पहिलेका ती दार्शनिकहरू, विचारकहरू जुन साङ्गठनिक रूपमा कसरी चाहिँ बनाउन सकिन्छ युनिट राम्रो, कसरी टिममा काम गर्न सकिन्छ भनेर देखाउने मान्छे नभएर एउटा समाजको निर्माण, देशको निर्माण, विश्वको एक किसिमको विचारमा हिँड्नुपर्छ भनेर नभनिदिएको भए हामी आज यस्तो वैश्विक भाइचारा भन्ने दिनमा अथवा ग्लोबल भिलेज भन्ने दिनमा आइपुगिँदैन थियो होला। जतिसुकै केही नभए पनि एउटा संसार हुन सक्ने, के अरे एउटा दुईटा मान्छे लडाइँ नै गरिराखे पनि संवाद हुन सक्ने स्थितिमा हामी आएका छौँ, किनभने एउटा पद्धति, एउटा प्रशासनिक व्यवस्था कसैले बनाइदिएको छ, धेरै मान्छेहरू, महान व्यक्तिहरू मिलेर बनाइदिएका छन्। भनेपछि हामी जे आज पाइराखेका छौँ, जे पाइराखेका छौँ, जे फाइदा पाइराखेका छौँ, त्यो सबै अरू कोही हामीभन्दा अगाडि यो पृथ्वीमा, यो समाजमा हिँडिसकेका व्यक्तिहरूको लगनशीलता, सेवा, उनीहरूको निस्वार्थ यो अरू प्राणीहरूको प्रेम र मानिसहरूप्रतिको प्रेमले गर्दा हामीले पाएका छौँ। त्यति त हामीले बुझ्नु पर्दछ। अरू धेरै व्यक्तिहरू, महान व्यक्तिहरू हरेक क्षेत्रमा, सानो क्षेत्रमा, ठुलो क्षेत्रमा, देशमा, विश्वमा त्यस्ता धेरै मानिसहरू आए जसले त्यो क्षेत्रको लागि, देशको लागि, विश्वको लागि सोचेर गए र उनीहरूको सेवाको कार्यले, निस्वार्थ भावको कारणले अहिले हामी जस्तो अवस्थामा छौँ त्यहाँ आइपुग्यौँ। भलै केही मान्छे होलान् उनीहरूको निस्वार्थमा पनि केही चिज आफ्नो आफ्नो लोभले त्यसलाई आफ्नो व्यक्तिगत स्वार्थलाई प्रयोग गरे होला, तर बृहत्तर हितको लागि सोच्ने मान्छे नभएका भए त्यस्ता सानातिना खराब तत्त्व पनि अहिले हुँदैन थियो होला। त्यो त जहाँ पनि धेरै राम्रो चिजमा एउटा दुईवटा त दोषजन्य चिजहरू त आइपुगिहाल्दछ। तर त्यही आध्यात्मिकताको महत्त्व छ कि हामी सबै सुध्र्यौँ। त्यस्ता मान्छेहरूभन्दा राम्रो चिज सोच्ने मान्छे बढी भयो भनेदेखि यो समाज, यो संसार पक्कै राम्रो हुन्छ। स्वामीजी यहाँ भन्नुहुन्छ, यदि हामीले त्यति धेरै चिज, त्यति धेरै मानिसहरूबाट, त्यति धेरै शताब्दीौँबाट मात्रै होइन, धेरै हजारौँ वर्ष पहिलाबाट हामीले यदि आध्यात्मिक क्षेत्रको कुरा गऱ्यौँ भने त कति प्रयोग, कति साधना, कति चिज आइपुगेका छन्। अनि हामी जस्तो ठाउँमा आएका छौँ, आइपुगेका छौँ आज समृद्धिको, समृद्धि नै हो। हामीलाई कहिलेकाहीँ लाग्छ कि हामी त गरिब खतम, त्यो त केही क्षुद्र मान्छेहरूको कारणले गर्दाखेरि सानो युनिट बी, पुरै देशै राम्रो भयो भने पनि आफ्नो घरमा यदि राम्रोसित अमन चैन कायम गर्न सकेन भने आफू त दुखी नै भइन्छ। पुरै देश अगाडि बढिरहेको हुन्छ, आफू दुखी हुन्छ मान्छे। तर त्यो भनिएको होइन, पुरा अवसर छ अगाडि बढ्नको लागि, त्यो अवसर प्राप्त हुनु नै ठुलो कुरा हो। म आफ्नो वरिपरि कस्तो बनाउँछु त्यो म र मेरो सबैभन्दा निकटतम जो पनि छन् उनीहरूको हातमा छ केही चिज। तर बृहत्तर रूपमा मौकै मौका भएको ठाउँमा पनि म डुब्न चाहन्छु भने त्यो त मेरो कुरा होला, मेरो सानो युनिटको कुरा होला। बृहत्तर चिजको लागि मैले दोष दिन जरुरी छैन। र स्वामीजी यहाँ भन्दै के हुनुहुन्छ भने यत्रो चिज हामीले सबैबाट पाएका छौँ भने हामीले पनि दिने कर्तव्य छ, हामीले पनि दिने कर्तव्य छ। हामीले यही समाजबाट पायौँ, यही विश्वबाट पायौँ भने हामी चाहिँ खालि लिने मात्रै, त्यो लोभ लिने मात्रै लोभ गर्ने हो कि दिने पनि हो? हामीले दिनु पर्दछ, समाजलाई दिनु पर्दछ। र समाजलाई दिनु भनेको हाम्रा ती सबै जो पुराना जसले हाम्रो समाज निर्माण गर्नलाई हामीलाई मद्दत गरे तिनीहरू सबैप्रतिको हाम्रो उनीहरूको कार्यप्रतिको सराहना हो, हाम्रो आदर हो र हाम्रो कर्तव्य हो उनी यो निस्वार्थ भावले सेवा गर्नु समाजलाई र केही दिनु, जे जानेको छ त्यसबाट राम्रो चिजहरू समाजलाई फेरि फिर्ता गर्नु, त्यही कर्तव्य हो। त्यही नै गरेर हामीले ती महान विचारक, दार्शनिक, परोपकारी व्यक्तिहरू जसले हामीलाई आजको यो आर्थिक आध्यात्मिक समृद्धिसम्म ल्याइपुर्याएका छन्, उनीहरूप्रति हाम्रो आदर प्रकट गर्ने तरिका हुँदछ। हाम्रो हरेक व्यक्तिको स्वामीजी भन्नुहुन्छ, त्यही भएर यो गर्नै पर्ने कर्तव्य पनि मान्छेले कहिलेकाहीँ इग्नोर गरिदिन्छ। मेरो बुवा आमाप्रति कर्तव्य छ तर मैले सकिनँ, म आफै यस्तो दुखी छु अथवा मैले सकेको छैन, आफैलाई पाल्न सकेको छैन, बुवा आमालाई कसरी हेर्ने हो भनेर मान्छे हट्छन् कहिलेकाहीँ। तर त्यसो होइन भन्नुहुन्छ स्वामीजी। केही व्यक्तिहरूप्रति, कुनै तबकाप्रतिको हाम्रो कर्तव्य यति ठुलो छ कि त्यसलाई बिर्सिनै मिल्दैन। जुन नभइकन म हुँदै हुँदिनँ थिएँ आजको अवस्थामा, त्यसलाई पनि बिर्सिएर कसरी हुन्छ? त्यही भएर स्वामीजी भन्नुहुन्छ आमा, बुवा, गुरु, देश, देश भन्ने र भगवान भन्नुहुन्छ। त्यो देश भन्ने बित्तिकै त्यो समाजलाई, समाज र देशको कुरा आउँछ। त्यही भएर हाम्रो कर्तव्य, यिनीहरूलाई त हामीले बिर्सिनै पाइँदैन। किन बिर्सिन पाइँदैन? यिनीहरू नभएको भए हामी नै हुँदैन। र हाम्रो अस्तित्वको जुन मूल कारण छ त्यसैलाई हामीले बिर्स्यौँ भने त हामी के गर्नलाई लायक हुन्छौँ र हामी के गर्छौँ, हामीले के प्राप्त गर्छौँ? हामी त बडा दरिद्र जीवन बाँचिरहेका हुन्छौँ, जतिसुकै समृद्ध, आर्थिक रूपमा समृद्ध भए पनि, जतिसुकै अहङ्कारले उसको मन तृप्त गरे पनि, ओहो मैले यो गरेँ त्यो गरेँ, ऊ त दरिद्रको दरिद्रै रहन्छ, भित्र आफ्नो भित्र खोक्रो भइसकेको हुन्छ। र हाम्रो हरेकको कर्तव्य छ, आमा, बुवा, गुरु, देश र भगवान भन्नुहुन्छ स्वामी। भगवान अर्थात् त्यो बृहत्तर सत्ता जहाँ यो कारण प्रभाव प्रणालीको आधारमा सारा चिज बडा मिलेर लयबद्ध भएर चलिरहेको छ। यो जुन मानव समाज छ, यो किन गर्नुपर्छ? मानव समाज जुन छ यो टाइमलेस छ। स्वामीजी यहाँ भन्नुहुन्छ जुन टाइमलेसनेस, समयातीत जुन कुरा छ, टाइमलेस छ। कति बेला यो कार्य सुरु भयो, कति बेला यो कुरा अन्त्य भयो, त्यो थाहा छैन। यसको उपस्थिति कति ठुलो छ त्यो थाहा छैन, धेरै ठुलो छ। त्यो यसको जुन परोपकारिता र जुन अरूप्रतिको निस्वार्थ प्रेम र करुणा जुन छ, जसले सबै प्राणीलाई आजको दिनसम्म बचाएर हुर्काएर, हामी इभोल्युसनरी कुरा गर्ने हो भने इभोल्युसन यो विकास क्रममा अगाडि घच्याडेर यहाँसम्म ल्याइ पुर्यायो। यो सामाजिक जुन यो विस्तार छ, यो इभोल्युसनको विकास क्रमको विस्तार छ, त्यो त टाइमलेस छ, समयातीत छ। कहिले कहाँबाट मान्छे, भनौँ हामी मान्छेको कुरा गऱ्यौँ भने ठ्याक्कै सोच्न सक्ने मान्छे कहिले सिर्जना भयो थाहा छैन। एउटा पुस्तामा अलिकति उसलाई केही अनुभव भयो होला, अर्को पुस्तामा गएर अलिकति अर्को केही अनुभव भयो होला, अर्को पुस्तामा गएर केही दौडेर खाना पकाउनु एक ठाउँमा कहीँ आगोको झिल्का देख्यो, त्यो आगोको झिल्कामा कहीँ खानेकुरा पर्यो होला, ओहो यो त यसरी खाँदा ठिक हुँदो रहेछ भनेर थाहा पायो होला, त्यसपछि अझै गऱ्यो होला, त्यसपछि बोल्न सिक्यो होला, केही भयो होला। तर यो कहिले कहाँबाट सुरु भयो, यो त समयमा डेस्क्राइब गर्नै नसकिने चिज। हामी घटनाहरू जति पनि छन्, अप्ठ्यारा घटनाहरू, युद्धहरू सबै चाहिँ समयले तोक्दछ। तर हाम्रो जुन बृहत्तर जुन विकास छ, विकास त एउटा एउटा दिनमा बोल्न सकिँदैन। त्यो र विकास, परोपकारिता, करुणा यो समयातीत छ। र जुन घटना छ, दारिद्र्य छ, जुन एउटा मान्छेको गलत कर्महरू छन्, युद्धहरू छन्, हिंसा छ, ती सबै समयले बाउन्डेड छ। फलानु समयमा यस्तो भएको थियो, समयले बाँधी। तर कति समयदेखि हामी विकसित हुँदै आजको यो अवस्थामा आइसकेका छौँ, त्यसलाई समयमा हजारौँ वर्षदेखि हामी भन्छौँ सनातन, हाम्रो सनातन संस्कृति हो। तर सनातन संस्कृतिमा कहिले केही चोट भएको थियो भने फलानु सालमा, फलानु वर्षमा अथवा यो कालखण्डमा चाहिँ यस्तो आघात भयो, यस्तो नराम्रो भयो, अथवा कहिलेकाहीँ सानो फलानु समयमा चाहिँ यो पनि यो चिज थपियो, एउटा सानो केही घटना थपियो। भनेपछि केही घटनाहरू हुन्छन् जो जोडिन्छन्, त्यसको लागि भन्न सकिन्छ। तर बृहत्तर रूपमा जुन समाज छ, समाज आफै छ, जस्तो उसको बनोट छ, त्यो बनोट त्यो ऊ आफै एक्लै त्यति बेलाका मान्छेहरू 10-15 जना या 100 जना लाखजना मान्छेको प्रकृति मात्रै होइन, त्यो मान्छेहरूको जुन क्यारेक्टराइज्ड वेब भन्नुहुन्छ स्वामीजी, त्यो मात्रै होइन, त्यो क्यारेक्टराइज्ड वेब आफैमा कति पुरानो चिजहरू लिएर समाहित भएर त्यस्तो किसिमको बन्न पाएको छ। हामी जे हौँ, हामी भनिराखेका छौँ, जुन उद्गम भयो, सृष्टिको उद्गम भयो, त्यति बेलादेखिको छापहरू हामीमा छ। भनेपछि म के यति बेला यो 50 वर्षको जुन समयावधिमा बाँचेको मान्छे हुँ, अथवा मबाट निश्रित चिजहरू त्यो 50 वर्षको व्यक्तिबाट निश्रित चिज हो? होइन। यो त अरबौँ खरबौँ कहिले सृष्टि सुरु भयो त्यति बेलादेखिको क्यारेक्टर मबाट निश्रित भइरहेको छ। हो, म केही चिज बिस्तारै आफ्नो तरिकाले चेन्ज गर्न कोसिस गरिरहेको छु, अझै राम्रो बन्न कोसिस गरिरहेको छु। हो, त्यो बन्ने कोसिस जुन छ त्यो समयातीत छ। जे हामीसँग छ त्यो पुरा पुरा समय नै त्यसमा अटाएको छ। आज हामी अरबौँ खरबौँ वर्षको कुरा गर्छौँ भने त्यो सारा अरबौँ खरबौँ वर्ष ममा निहित छ।
भनेपछि म यो थोरै एक घन्टाको समयमा बोल्ने व्यक्ति हुँ कि म अरबौँ खरबौँ वर्षको प्रतिनिधित्व गर्ने व्यक्ति हुँ? म त समयातीत छु। र त्यति बेला मात्रै होइन, म यसपछि आउने व्यक्तिहरूको लागि पनि क्यारेक्टराइज वेभ फ्याँकिराखेको, म जे बोलिराखेको छु त्यो म भित्र छाप अङ्कित छ, म बाहिर छाप अङ्कित छ, मबाट बाहिर निस्किसकेपछि जसले सुनिराख्नु भएको छ उहाँभित्र छाप अङ्कित छ, उहाँहरूले रिप्ले गरेर फेरि ब्रोडकास्ट गर्ने यो ब्रह्माण्डकीय चुम्बकत्वमा फ्याँक्ने गरी त्यो क्यारेक्टराइज्ड वेभ त फेरि बनिराखेको छ। भनेपछि म लाखौँ वर्ष पहिला पनि थिएँ, अहिले पनि छु र पछि पनि रहनेछु। के को आधारमा? मैले गरेका कृत्यहरूको आधारमा। र मैले जे गर्दछु त्यसले यो विकास क्रमलाई घचेडिराखेको छ अगाडि। म जे छु त्यो समाजको म एउटा तब्का हो भने यदि म एउटा व्यक्ति नै टाइमलेस, बाउन्डलेस, बाउन्डलेस किन भनिएको भने यो चुम्बकत्व त हो सबै। जब वेभहरूले काम गरिराखेको छ भने यो कहाँसम्म छ? असीमित छ। चुम्बकत्व असीमित छ। बरु आकाश कण हामी भन्छौँ कि एउटा लिमिट छ, कहाँसम्म लिमिट छ? यो हामी भन्छौँ शक्ति कलम, शक्तिको क्षेत्रसम्म लिमिट छ। त्यहाँबाट जब ब्रह्मसम्मको यात्रा हुन्छ त्यहाँ त्यो जोड्ने सेतुको रूपमा त्यही चुम्बकत्व मात्रै बाँकी रहन्छ। चुम्बकत्वले हामी त्यो ब्रह्मसँग जोडिराखेका हुन्छौँ। भनेपछि यो त्यो बृहत्तर जुन कहिल्यै नसकिने चिज त्योसँग अथवा समयातीत जुन यहाँ शब्द आएको छ र स्पेसको पनि बाउन्ड्रीलेस भनेपछि समय र देश, देशातीत, समयातीत अथवा कालातीत। हाम्रो समाज जस्तो रूपमा स्वामीजी हामीलाई भन्दै हुनुहुन्छ, यसरी सोचौँ, हामी जहाँ छौँ त्यो समयातीत ठाउँमा छौँ। त्यो बृहत्तर समय असीमितता जुन छ त्यसमा छौँ। र हामी जे यहाँ केही इँटा थप्छौँ, केही चिज यो पुरानो पाएको चिजमा केही चिज थप्दछौँ, त्यो पनि सोच्ने बित्तिकै, गर्ने बित्तिकै समयातीत हुन्छ। किन? त्यो वेभको रूपमा कहीँ न कहीँ अङ्कित छ, त्यो अर्कोको लागि खुराक हुँदछ, त्यो अर्को व्यक्तिको निर्माणमा काम गर्दछ। उसलाई लाग्दछ कि यो मेरो दिमागको सिर्जन हो, तर होइन, यो हामी अर्को व्यक्तिको निर्माणमा भूमिका खेलिराखेका हुन्छौँ। त्यही भएर यो हामी जुन वेल अर्गनाइज्ड, एकदम पूर्ण व्यवस्थित जुन समाजमा जो हामी बसिरहेका छौँ, हामीहरूको यो कर्तव्य हुन आउँदछ कि हामीभन्दा अगाडिको जुन हामीलाई जसले निर्माण गर्यो त्यसप्रति हामीले कर्तव्यको रूपमा पेब्याक गरौँ, हामीले दिउँ, जे जानेका छौँ त्यो दिउँ। त्यो दिँदै गर्दा हामीले पुरानोलाई पनि दिइराखेका हुन्छौँ, नयाँ आउनेलाई पनि दिइराखेका हुन्छौँ। आएकै छैन उसलाई हामीले छोडेर गइसक्यौँ, हामीले केही चिज बिउ छोडेर गइसक्यौँ, त्यही बिउ जुन हामीले बोकेर आएका थियौँ त्यसमा अझै केही थपथाप गरेर अझै मलजल गरेर हामीले दिइसक्यौँ। त्यसरी गऱ्यौँ। र जब मान्छे सजग भएर गर्दछ त्यति बेला त त्यसको अझै ठुलो, भनौँ न, एउटा कुनै चिज हामीले फ्याँक्यौँ भने यत्तिकै कुरा गर्दैछौँ गर्दैछौँ, एउटा ढुङ्गा यसरी फाल्यो भने मान्छेले कति टाढा पुग्छ, किनभने पुरा ध्यान त कुरा गर्नमा छ, नजिकै हुन्छ। तर जुन ओलम्पिकमा गएको मान्छेहरू हेरौँ कति परसम्म फाल्न सक्छ, पुरा फोकस एउटै चिजमा छ, कति टाढा फ्याँक्न सक्छ। त्यो भनेको सजगता हो, त्यसमा कम्पिटिसन भइरहेको छ, यो रेकर्ड बन्यो, त्यो रेकर्ड बन्यो। तर हामी त्यसरी कहीँ काम गर्छौँ, एउटा गरिराखेका हुँदैन, एकैचोटि 4-5 चिजमा हामी छरिएर मन काम गरिराखेको हुन्छ। त्यसरी होइन, हाम्रो कर्तव्य छ विचारले, वाणीले, कर्मले हामीले समाजलाई केही दिनुपर्दछ। र त्यो समाजलाई दिनु भनेको आफैलाई दिनु हो। सुरु कहाँबाट हुन्छ? आफैलाई दिनु हो। आफूलाई सही चिज दियौँ, आफूलाई सजगता दियौँ, आफूलाई चाहिँ राम्रो व्यक्तित्व निर्माण गर्ने कोसिसमा लाग्यौँ भने मात्रै पनि हामीले त्यो समाजलाई नै केही दिइराखेका हुन्छौँ, किनभने त्यही समाजको एउटा घटक हामी पनि हौँ, एउटा युनिट हामी पनि हौँ। हाम्रो कर्तव्य स्वामीजीले यहाँ सम्झाइरहनु भएको छ कि यो समाज आफैमा समयातीत चिज हो, देशातीत चिज हो।
यसको हामी एउटा घटक हौँ, हामी पनि त्यही भएर समयातीत। हामीले लिने विचारहरू समयातीत छन्, किनभने सबै म्याग्नेटिजम, सबै म्याग्नेटिजम। जुन सम्पत्ति छ, कृपा छ, प्रभु कृपा भनेर भन्छ, दिव्यता छ, दिव्यताको कृपा छ, ईश्वर कृपा छ, र व्यवस्था छ, प्रशासनिक व्यवस्था छ। त्यही तीनवटा चिजले त हामी हरेक मान्छेको दिनानुदिनको हाम्रो व्यवस्था गरिराखेको छ अथवा हाम्रो हेरचाह गरिराखेको छ। सबै चिज हामीलाई जे पुग्दो छ त्यो किन पुगिराखेको छ? सम्पत्ति छ। हामीले केही गर्न खोज्दा त्यो अवसर प्राप्त छ र त्यो हुँदछ भनेको कृपा छ, ईश्वरीय कृपा अथवा कारण प्रभाव प्रणालीको एउटा नियम छ जसले हामीलाई केही गर्न खोज्दाखेरि केही प्राप्त हुँदछ। र त्यो प्राप्त हुने चिज चाहिँ समाजको कुनै सानो एउटा तब्का चाहिँ नछुटोस् त्यो केही चिजबाट, देशको व्यवस्थाबाट भनेर एउटा एउटा व्यवस्था बनेको छ, प्रशासनिक व्यवस्था। यति तीनवटा चिज भयो भने त एउटा व्यक्तिको सामान्य आवश्यकता पुरा हुँदछ, पुरा हुँदछ। अब बाँकी जिम्मा कसको? व्यक्तिको। त्यो व्यक्तिले अब फेरि आयो समाजलाई निस्वार्थ रूपमा यो केही दिनुपर्छ जसले यो समाज अझै प्रगति गरोस्, आर्थिक रूपमा, आध्यात्मिक रूपमा, जसरी हो, सेवाको रूपमा जसरी गर्न सक्दछ। र अझै धेरै आजकै समयमा यहाँ धेरै जनसङ्ख्या होला, भोलि आउने दिनमा कति होलान्, तर हामीले यसरी दिउँ कि आज मात्रै होइन भोलिसम्मका सबै सन्ततिहरूलाई काम लाग्दछ। त्यो काम कसरी लाग्दछ? हामीले आफूभन्दा अगाडिकोलाई कर्तव्यपूर्ण रूपमा व्यवहार गर्ने बित्तिकै, उनीहरूले छोडेको लिगेसीलाई हामीले मान्ने बित्तिकै हामीले आफूभन्दा पछि आउने पुस्ताको लागि कर्म गरिराखेका हुन्छ, त्यो क्रिया गरिराखेका हुन्छ। त्यो सेवाको कर्म जुन हामीले समाजप्रतिको कर्तव्य भनेर गऱ्यौँ, हामीभन्दा पछि आउने धेरै पछि पछिसम्मका पुस्ताको लागि यही लिगेसी, यही चिज प्रदान गर्ने, त्यही चिज अझै बढोत्तरी गरेर चाहिँ उनीहरूसम्म पुर्याउने कार्य गरिराखेका हुन्छ। त्यो भएर समाजप्रतिको हाम्रो ठुलो दायित्व हो। स्वामीजी यहाँ के भन्दै हुनुहुन्छ? हामी जुन लिमिटेड सेन्समा पनि यदि हामी भनौँ कि एउटा समाज यस्तो खालको समाज 2000 3000 वर्षको समाज हो भनेर एउटा सामान्य दायरा लियौँ भने पनि एउटा व्यक्तिको 60-70 वर्षको उमेरको दाँजोमा त्यो 2-3 हजार वर्ष भनेर त्यो कता हो कता हो, धेरै ठुलो चिज हो। र हामी हाम्रो कर्तव्यले, हामीले जुन कर्तव्य निर्वाह गर्छौँ अथवा कर्तव्यपूर्ण व्यवहार गर्दछौँ समाजप्रति, समाजका हरेक व्यक्तिप्रति, त्यो कार्यले गर्दाखेरि जुन 2000 वर्ष भनेको हाम्रो लागि धेरै ठुलो समयातीत भयो, हामी ठुलो समय भयो। त्यो समयको लागि हामी जब केही गर्छौँ भने यसपछिको 2-3 हजार वर्षपछिसम्म पनि हामीले गरेका चिजहरूको इफेक्ट रहन्छ र त्यही इफेक्ट, त्यही परिणाममा हामी बाँचिराखेका हुन्छौँ। भनेपछि हामी के भइरहेका हुन्छौँ? समयातीत भइरहेका हुन्छौँ, देशातीत भइरहेका हुन्छौँ। जो मान्छे त्यस्तो महान कार्य गर्दछ, महान भनेको महान र सत्कर्म गरिराखेको हुन्छ। हामीले सोचेको छ म यति सानो मान्छे होइन, म मान्छे शरीर पाञ्चभौतिक रूपमा होइन, त्यो जुन वेभ लहर गइरहेको छ त्यो त पृथ्वीको हरेक व्यक्ति, हरेक प्राणी, त्यो माटो, पानी, हावा जे पनि छ, जति पनि वनस्पति छन् सबैमा गइराखेको छ। म अहिले केही सोध्छु भने म एकैचोटि सारालाई प्रभावित पारिराखेको छु। अर्थात् म अहिले बाँच्दाखेरि सम्पूर्ण जीवहरूमा एकैपटक बाँचिराखेको छु। म यो पाञ्च भौतिकताभन्दा बृहत्तर रूपमा बाँचिराखेको छु। मेरो दायरा जुन यो स्पेसको दायरा छ, मेरो शरीरको भौतिकताको जुन दायरा छ, सीमा छ, त्योभन्दा त मेरो एक्जिस्टेन्स, मेरो बचाइ जुन छ, म जसरी बाँचिराखेको छु त्यो त म त पुरै मानव जातिमै म एक्लै बाँचिराखेको छु, अरू पनि बाँचिराखेका छन्, म बाँचिराखेको छु सारामा। भनेपछि मैले यो समय, यो जुन स्पेसलाई ट्रान्सेन्ड गरिसकेँ। म आजको दिन होइन पछिको दिनसम्म पनि म फैलिन सकिराखेको छु, किनभने मबाट निस्किएको जुन जैविक चुम्बकत्वमा रहेका छापहरू छन् त्यो त सधैँ रहन्छन्, कहिलेसम्म रहन्छन् रहन्छ, अर्कोले टिप्छ, अझै बढाउँछ। म त समयातीत भइसकेँ। भनेपछि मैले जे गर्दछु, मैले अझै राम्रो काम गरेँ भने भनौँ न, जस्तो इक्जाम्पल रिसेन्ट भने महात्मा गान्धीले यसो गर्नुभयो, राम्रो काम गर्नुभयो, उनलाई त अझैसम्म पनि मान्छेले चिनिराखेका छन्। कुनै दिन उनको नाम बिर्सिने बेला भयो 1000 वर्षपछि भने पनि त्यो एउटा यस्तो समयमा यस्तो खालको मान्छे आएको थियो, नाम बिर्सिन्छ, काम सम्झिन्छ। अझै पछि गएपछि मान्छेले नाम र काम दुइटै बिर्सिन्छ, तर त्यो भाइचारा, त्यो समन्वय, त्यो सबै चिज मात्रै लयबद्ध भएर आफ्नो समाजमा भएको देख्दछ। त्यति बेला उसको नाम र काम दुइटै बिर्सिन्छ, तर उपस्थिति जुन हरेकमा आफूभित्र छ त्यो स्पन्दन, त्यो त सदाकालको लागि रहिरहन्छ। त्यो एउटा मान्छेले गरेको थियो होला। हामीले हाम्रा ऋषिमुनि सबैको नाम थोरै जानेछौँ, छैन, तर उनीहरूले गरेका हरेक राम्रो कार्य त हामीमा स्पन्दित भइराखेको छ जुन बेला पनि। अनि कसैले कुनै भनौँ न, हामी कतिलाई थाहै छैन होला, हाम्रो कानुनमा कतिवटा यस्ता राम्रा चिजहरू होलान् जसले कुनै एउटा व्यक्तिले सुरु गरेर कति लडाइँ गरेर आफ्नो जीवन पुरै लगाएर एउटा कानुनको एउटा धारा चाहिँ बनाउन लगायो होला। उसको नाम पनि थाहा छैन, उसको मेहनत पनि थाहा छैन, उसको काम पनि थाहा छैन, तर we are enjoying the benefit. हामी त्यो हरेक मान्छे त्यो स्पन्दनमा हामी लिइराखेका छौँ, बाँचिराखेका छौँ। त्यसैले हामी सबै, स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, हामी यस्तो काम गरौँ, महान काम, सत्कार्य गरौँ कि त्यो चिज हरेक मान्छेको मनमा रहिरहोस्। त्यो मनमा रहने बित्तिकै, मनमा रहने, मनमा भनेको मन जैविक चुम्बक, उसको जैविक चुम्बकत्वमा सदा रहिरहोस् र त्यो भने पनि नराम्रो गरे पनि नराम्रो गरे पनि रहन्छ। स्वामीजी भन्दै हुनुहुन्छ सत्कर्म गरौँ, सही कार्य गरौँ, अगाडि बढ्ने काम गरौँ। हाम्रो जुन मेन मूल लक्ष्य छ मानव हुनुको, ब्रह्मको प्राप्तिको, त्यसको अनुभवको, त्यतातिर कसैलाई जानलाई बाधा नहुने गरी हामी आर्थिक, भौतिक सबै समुन्नति गर्दै अगाडि बढौँ। अनि त्यो सबै मान्छेमा जुन शान्ति, भाइचारा, यो सहकार्य, समन्वय छ, जति पनि यो सामञ्जस्यता छ, त्यसको हिसाबले अगाडि बढ्यौँ भने यो आफैमा समयातीत र देशातीत, समयातीत र देशातीत कर्म हुन जाँदछ, विचार हुन जाँदछ। हामीले जे लिँदछौँ विचार, त्यो सबै समयातीत छ। किन? जैविक चुम्बकत्व। देशातीत छ। हामी त्यो विश्वको नेल्सन मण्डेला, महात्मा गान्धी यस्ता ठुला मान्छे जो आफ्नो सानो क्षेत्रमा उनीहरूले कर्म गरे, तर विश्वभरि त्यो प्रभाव छ, त्यो देशातीत हुँदछ। र यो धेरै लामो समय गइसक्दाखेरि पनि हामी जसरी भन्छौँ सनातन संस्कृति भनेर, त्यसै गरी यो धेरै लामो समयसम्म त्यो विचारको रूपमा, त्यो जीवनशैलीको रूपमा, यो जुन हुटहुटी, जुन परमात्मा बोधलाई प्राप्त गर्ने हुटहुटीको रूपमा यो बसिरहन्छ। यो केले? यो कालातीत छ, यो देशातीत छ। यो हुटहुटी कहाँबाट आयो? त्यहीँबाट आयो जहाँ हाम्रो स्रोत हो, त्यही ब्रह्म हो जहाँबाट हामी रूपान्तरित भएर यहाँ आइपुगेका छौँ। त्यसले पुरै फन्को मार्दछ आफैसम्म आइपुग्ने, त्यसैलाई हामी भन्दछौँ काल, समय। र हामी यदि त्यो स्रोतलाई बुझ्ने बित्तिकै त्यो समय जुन बनेको थियो त्यही बुझ्नको लागि त्यसबाट हामी पार हुन्छौँ, फेरि निस्किन्छौँ। त्यसैलाई जीवन मृत्युको चक्करबाट निस्किने भनिन्छ, त्यसैलाई आध्यात्मिक प्राप्ति पनि भनिन्छ, त्यसैलाई बोध भनिन्छ। हामी त्यो बोध प्राप्त गर्ने ठाउँमा लागौँ र त्यो गर्दा गर्दै त्यहाँसम्म पुग्ने खुड्किलाको रूपमा, साधनाको रूपमा पनि हामी यही सत्कर्म गरौँ, सत्कार्य गरौँ। र सत्कार्य भनेकै नैतिक कार्य हो, अरूलाई दुःख नदिने, कसैलाई चोट नदिने, आफूलाई पनि नदिने र सकेसम्म सबैको भलो गर्ने, दया र करुणा युक्त भएर यो संसारमा बाँच्ने। यसलाई साधनाको पथ र बोधपछि हाम्रो बोधजनित क्रियाको रूपमा हामीले अगाडि बढाउँदै स्वामीजीको यो एकदम विशेष सरल शब्दमा समयातीत भनेको के हो भन्ने चिजलाई स्मरण बारम्बार गरौँ। समयातीत भनेर भन्छौँ यो, तर यो के हो? ब्रह्ममा हिँड्ने, ब्रह्मलाई बोध गरी गरिकन गर्ने कार्यहरूको लिस्ट हो, लिस्ट हो यो तपशीलका चिजहरू। त यो आफै यदि बोध गरिसकेको मान्छेबाट स्वाभाविक रूपमा निश्रित हुन्छ, जसले गरिसकेको छैन त्यसको लागि यो साधनाको पथ हो, साधनाको मार्ग हो, खुड्किला हो। आजको विषयलाई यही विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबै सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। साह्रै राम्रो विषय थियो कि हामीले नयाँ कुरा सिक्न पायौँ। पुरानो पुरानो गीतहरू सुनाउँछ रेडियो नेपालबाट, एकदम पुरानो, बडा मजाको गीत, फेरि दिल छुने खालको। एनाउन्सरले भनिरहन्छन् कि यी कालजयी गीतहरू हुन् भनेर। अनि मलाई यो शब्दले जहिले पनि छुन्थ्यो। हुन त कालजयी हो, बिचमा कति गीत आयो कति गयो, केही गीतहरू त गजब छन् होइन, कति पुस्तादेखि चलिरहेछ चलिरहेछ। आजको विषयलाई सोच्दाखेरि विगतकोमा कहाँबाट जाउँ भने जो व्यक्तिले पहिले आगोको भैलु पत्ता लगायो, हजुरले भने जस्तै केही पनि थाहा छैन उसको बारेमा, तर हामी बेनिफिट लिइरहेछौँ। जसले भाषाको आविष्कार गर्यो, बेनिफिट लिइरहेछौँ। त उनले गरेका कर्महरू त कालजयी हुन्, समयातीत। अर्को बडा राम्रो कुरा आयो कि जुन कुरा हामी गरिभ्याउँछौँ, यदि उसको असर चाहिँ कालान्तरसम्म रहन्छ, कालान्तरसम्म रहन्छ भने त्यो समयातीत हो। त्यो इन्ट्रेस्टिङ के छ भने हरेक व्यक्तिमा त्यो पोटेन्सियल निहित छ। ईश्वरले हरेक व्यक्तिमा त्यो क्षमता दिएर पठाएको हुन्छ कि उसले यस्ता कर्म गरून् कि त्यो कालजयी रहोस्, समयातीत होस्। अब यो हामीमा डिपेन्ड गर्छ कि हामी के चाहन्छौँ, के गर्न सक्छौँ। धेरै राम्रो डाक्टर साहब, आजको यो प्रस्तुति हामी सबैको लागि राम्रो एउटा सोच्नुपर्ने बौद्धिक खुराक पनि थियो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ र यसमा अनुभव सेयरिङको र प्रश्नहरूको कार्यक्रम छ। कुनै साथीले केही भन्नु छ भने फ्लोर ओपन छ, प्लिज। यदि छैन भने साथीहरू, समय हुन लाग्यो। आजको यो सत्सङ्ग कार्यक्रमलाई यही समाप्त गर्ने अनुमति पाऊँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.